अहिले गृहमन्त्रीज्यूको अब यो समाचारमा आइराखेको छ। अब समाचारमा आएको कुराहरू कतिको सत्य छन् होइन? यदि त्यो कुरा सत्य हो भने निष्पक्ष छानबिन हुनुपर्छ, गृह मन्त्रालयबाट होइन, संसदीय समितिबाट छानबिन हुनुपर्छ। र फेरि जो मान्छे अहिले जेल परेका छन् तिनीसँग नै गृहमन्त्रीको कनेक्सन देखियो भन्ने समाचारहरू आएका छन्। त्यो समाचारलाई आधार मानेर यदि गृहमन्त्रीले त्यो होइन भने गृहमन्त्रीले स्पष्टीकरण दिनुपर्छ। फेरि त्यो मुखले बोलेर हुँदैन, त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा कम्पनी दर्ता गर्दाखेरि त्यहाँ त सरकारी छापमा दर्ता भएको कुरा हो, त्यो मेटाएर मेटिने कुरा पनि होइन। त्यो भएको हुनाले गृहमन्त्रीले यसको स्पष्ट जवाब दिनुपर्छ र गृहमन्त्रीले चाहिँ स्रोत देखाउनुपर्छ। जस्तो हामीले पनि सम्पत्ति विवरण बुझाउँदा हामीले स्रोत देखाउनुपर्छ, विवरण देखाएर मात्र हुँदैन, स्रोत देखाउनुपर्छ र गृहमन्त्रीले त्यसको जवाब दिनुपर्छ। र गृहमन्त्रीले यदि साँच्चै अहिलेका बिचौलियाको नाममा, सम्पत्ति शुद्धिकरणको नाममा दीपक भट्ट पक्राउ परेका छन्, उनीसँगको कनेक्सन यदि त्यो हो भने त्यो चाहिँ सार्वजनिक गरिनुपर्छ। र अब गृह मन्त्रालयले अब छानबिन गरेर हुँदैन, किनकि जो दोषी हो उभय परमाधि उही मन्त्रालयले छानबिन गर्ने हुँदैन। यो संसदीय समितिको आवश्यकता ठहरिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय छानबिन समितिको हामी माग गर्छौँ। र अनि अर्को एउटा अपिलको कुरा के छ भने उहाँहरूले चलाएको एनजिओको अहिले वेबसाइट बन्द भयो भन्ने समाचार आएका छन्, त्यो काम चाहिँ नगरिदिनुहोस् होइन, किनभने त्यो सबैलाई पारदर्शिताका साथ हामीले देखाउनु पर्ने हुन्छ। र अहिलेको सरकार चाहिँ सुशासनका पक्षमा काम गर्छु भनेर जनताबाट 2/3 बहुमत ल्याएर आएको करिब करिब सरकार भएको हुनाले प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म अपिल गर्न चाहन्छु, स्पष्ट छानबिन, संसदीय छानबिन गर्ने बाटो खुलाउनुहोस्। यसका लागि हामी सत्य तथ्य छानबिनका साथ अगाडि बढाउँछौँ। र गृहमन्त्रीको हकमा अब व्यक्तिगत कुरा हो यो, अब मैले त मेरो आँखाले देखेको छैन, तर पत्र पत्रिकामा आएको हुँदा यसको वास्तविकता चाहिँ गृहमन्त्रीज्यूले आफै सार्वजनिक गर्नुपर्छ। हस्, धन्यवाद।
जस्तो नैतिक तर्फबाट राजीनामा भन्ने खालको कुरा पनि आइरहेछ नि त।
अब यो राजीनामा राजसभाले गराउने हो, हामीले होइन है। उनीहरूको पार्टी हो, उनीहरूको बहुमत छ, उनीहरूको सरकार हो। त्यो भए हुनाले यो चाहिँ राजसभा सभापतिज्यूलाई प्रश्न गरिदिनुहोस्। हस्, धन्यवाद।
मान्यजी, विद्यार्थी दलको विषयमा तपाईँको धारणा के हो?
विद्यार्थी दलहरू आवश्यकै छैनन्, यो त म स्पष्ट क्लियर छु। मेरो पार्टीको पनि छन् विद्यार्थी सङ्गठनहरू। विद्यार्थी सङ्गठनमा राजनीति गर्नका लागि एउटा क्याम्पस चाहिन्छ, एउटा छुट्टै विश्वविद्यालयको व्यवस्थापन गरौँ जहाँ राजनीतिक शास्त्र मात्र पढाइ हुन्छ।
यो तपाईँको धारणा हो कि पार्टीको धारणा हो?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको भन्दा अलिक ज्ञानेन्द्र शाहीको धारणा भनौँ है, किनकि पार्टीको केन्द्रीय समितिबाट पास भएको छैन, नभएको कुरो नगरौँ। मेरो धारणा हो र मैले सकेसम्म विद्यार्थी सङ्गठन चाहिँ हरेक कलेजमा खारेज गर्नुपर्छ भन्ने लाइनमा छु। तर राजनीतिक पुरै बन्द गर्नुहुन्न, यसका लागि छुट्टै राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको स्थापना गर्नुपर्छ, किन राजनीति गर्ने मान्छे त्यहाँ गएर पढेर आउँछ, किन त्यो पनि चाहिन्छ। राजनीतिक नभयो भने त फेरि देश चल्दैन।
तर अहिले जो जति।
त्यसका लागि मेरो प्रश्नको जवाब त दिन दिनुहोस् होइन। त्यो भए हुनाले अहिले चाहिँ के छ भने म आज तपाईँलाई एउटा मेरो भोगेको पीडा सुन्छु। जानुहोस् त आज कस्ता राम्रा क्याम्पसहरू आज विद्यार्थी राजनीतिले गर्दा गुन्डा पाल्ने थलो जस्तो बनेका छन्। पार्टीको तर्फबाट एउटा अपिल छ। यो अपिल के छ भने तराईमा 2 किलो चिनी किन्ने मान्छेहरूलाई लछार पछार गर्दै कुटपिट गर्दै जुन सामाजिक सञ्जालमा भिडियोहरू देखा परेका छन्, जुन तराईका आज बोर्डरको नजिक बसेका दाजुभाइ, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज जो दुःख पाएका छन्, यो अहिले नै त्यो काम चाहिँ तत्काल बन्द गरिदिनका लागि अपिल गर्न चाहन्छु। गृहमन्त्रीलाई के भन्न चाहन्छु भने नेपाल सरकारलाई र गृहमन्त्रीज्यूलाई, गृहमन्त्रीज्यू ती नागरिक हुन् जसले पटक पटक यो नेपालको सीमामा बिना हात हतियारका सुरक्षाकर्मी भएर आज देशको सीमा जोगाइरहेका छन्। आज सामान्य घरमा खानाका लागि 2 पाकेट नुन, 2 किलो चिनी, झन्डै 100 रुपियाँ भन्दा माथिका सामग्रीहरूमाथि जुन अहिले राज्यले धरकपट गर्ने काम गरेको छ, यो काम चाहिँ बन्द गरेर ठुला ठुला माफियाहरूको अन्डर भ्यालुएसन हुन्छ ट्याक्समा, 10 करोडको सामान 2 करोड देखाएर भन्सार छली हुन्छ, ती ठुला अपराधीलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुहोस्, कर छल्नेलाई कर उठाउनुहोस्, कटघरामा उभ्याउनुहोस्। तपाईँहरूले कटघरामा उभ्याउने कुरामा हाम्रो साथ र समर्थन रहनेछ। तर सर्वसाधारण जनताहरू आज तराईवासी दाजुभाइ, विशेष गरेर बोर्डरमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूको दैनिकी जीवन गुजारा गर्नका लागि 2 किलो चिनी ल्याएमा, 1 किलो नुन ल्याएमा आज जसरी तपाईँको तराईमा यो राज्य यी नागरिकको होइन, जसरी प्रहरी परिचालन गरेर कुटपिट गर्ने घटनाहरू सार्वजनिक भएका छन्, यसको घोर भर्सना गर्छु र माननीय गृहमन्त्रीज्यूलाई यो काम आज नै बन्द गर्नका लागि म राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म अपिल गर्न चाहन्छु। र यदि यो काम बन्द भएन भनेपछि माननीय गृहमन्त्रीज्यू, हामीले संसदमा पनि तपाईँसँग यसको जवाब माग्नुपर्ने हुन्छ। ठुला माफियालाई नछोड्नुहोस्, तपाईँको साथमा छौँ हामी। कन्टेनरका कन्टेनर ल्याएर भ्रष्टाचार गरिरहेका छन्, आज कन्टेनरका कन्टेनर सामानहरू अन्डर भ्यालुएसन गरेर आज कर छली गरेका छन्, उनीहरूलाई नछोड्नुहोस्। तर बिहान बेलुका 2 किलो चिनी ल्याउने, 1 किलो टमाटर र आलु खरिद गर्ने नागरिकहरूप्रति जुन प्रहरीले आफ्नो ज्यादती देखान्छ, त्यो ज्यादती बन्द गर्नुहोस्। र अनि अर्को कुरा, यो देश ती नागरिकको पनि हो जसको हातमा आज लाल पूर्जा छैन, उनीहरूको पनि देश हो यो। र आज सक्कली सुकुम्बासी र नक्कली सुकुम्बासीहरूको पहिचान गर्नुहोस्। यदि तपाईँको नक्कली सुकुम्बासी हुन् भने यिनको पहिचान गरेर यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस्, यिनीहरूको सम्पत्ति जफत गर्नुहोस्, यिनीहरूले ओगटेका जग्गा जमिनहरू सरकारले हडप्नुहोस् र यिनीहरू नक्कली सुकुम्बासीहरूलाई कानुनी कटघरामा उभ्याउनुहोस्। तर आज हिजो उनका पुर्खाहरूले सम्पत्ति तलमाथि गर्दाखेरि नापी गर्दाखेरि नापी गर्न पाएनन् रे, ल के उनी यो देशको नागरिक होइनन्? आज सक्कली सुकुम्बासीहरूको पहिचान गरेर उनीहरूका घर टहराहरू आज जसरी तपाईँको वास्तविक सुकुम्बासीहरूलाई दुःख दिने काम यो सरकारले नगरोस्, यो राज्यले नगरोस्, उनीहरूलाई व्यवस्थापन काहीँ गरेर मात्रै त्यो काम अगाडि बढाइयोस्। र राज्य सबको, सिर्फ यो सरकार र राज्य भनेको यो देशका सुकिल्ला मुकिल्ला मान्छे र अङ्ग्रेजी बोल्नेहरूको मात्र होइन यो देश। यो देश श्री 5 बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा नेपाली भाषिक र नेपालभित्र बोलिने सयौँ राष्ट्रभाषा बोलिनेहरूको देश हो। त्यो भएको हुनाले सबैको साझा मुलुक हो। तराईमा अहिले 2 किलो चिनी लिँदाखेरि दुःख दिने काम बन्द गर्नुहोस् र सक्कली नक्कली सुकुम्बासीलाई खेदाउनुहोस्, हाम्रो साथ छ। तर सक्कली सुकुम्बासीहरूलाई दुःख दिने काम अन्य ठाउँमा व्यवस्थापन नगरी दुःख दिने काम तत्काल बन्द गरियोस्, यही अपिल गर्न चाहन्छु गृहमन्त्रीलाई। हस्, धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल। राजनीति गर्ने होइन, राजनीति गर्नका लागि एउटा छुट्टै विश्वविद्यालयको स्थापना गर्ने सरकारले त्यो गर्न सक्छ, हामी सरकारलाई साथ दिन्छौँ। एउटा राजनीतिक शास्त्र पढाइ हुने विश्वविद्यालयको व्यवस्थापन गरौँ, तर हरेक कलेजमा पार्टीको नाममा जुन भातृ सङ्गठन खोल्ने गरिएका छन्, यो पार्टीको भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। विद्यार्थी सङ्गठन मात्र होइन, कर्मचारी युनियन पनि खारेज गर्नुपर्छ। किन कर्मचारी युनियन खारेज नगर्दा यति समस्या छ कि आज एउटा सुब्बा लेभलको मान्छे सचिव सरुवा गरेर बसेको छ आज। त्यो भए हुनाले कर्मचारी युनियन, अझ तपाईँहरूको पत्रकारका भातृ सङ्गठन पनि खारेज गर्नुपर्छ। पत्रकारहरूको तपाईँ छन् नि विभिन्न नेकपा एमाले समर्थित पत्रकार समूहले हाम्रै रापर भएको पनि छ एउटा, होइन? यस्ता यी सङ्गठन आवश्यक छैन पेसागत हो। पत्रकार महासङ्घ चाहिन्छ, त्यो स्वतन्त्र होस्, तर यी पार्टीका नाममा विभिन्न सङ्गठन खोलिएका छन् नि, यो चाहिँ तत्काल खारेज गर्नुपर्छ। हस्,
यो स्कुल 2 दिन बिदा गर्ने तपाईँलाई कस्तो लाग्यो? 365 दिनमा सिलेबस नघटाइकन सम्भव हुन्छ?
होइन, त्यो राम्रो लागेको छ मलाई, के लागेको छ भने सुन्नु, अब हेर्नु होइन, अब सिलेबस भन्दा पनि त शिक्षा नीति नै चेन्ज गर्नुपर्छ। शिक्षा मन्त्रीज्यू भर्खर भर्खरको युवा साथी हुनुहुन्छ, बिल्कुलै अहिलेको सिलेबस नै पाठ्यक्रम नै हामीले गलत पढाइराखेका छौँ। यो चाहिँ कस्तो भने भारतलाई अधिनायकवादमा राख्नका लागि ब्रिटिसबाट आएको शिक्षाविद माउन्ट के बेलिङ भन्ने, अब इङ्ग्लिस अब त्यस्तै छ, तपाईँले बुझिहाल्नुभयो, मेरो त्यति राम्रो छैन होइन। माउन्ट भन्ने जुन प्रोफेसरले शिक्षाविदले इन्डियामा उनीहरूको अधिनायकवाद रहिरहनका लागि यो डम साइडको एजुकेसन जुन हामीले अहिले शिक्षा अगाडि बढाउनु भएको छ त्यो हामी आज कपी गरिराखेका छौँ। त्यो भए हुनाले अहिले पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। जति पढ्यो त्यति मान्छे बेरोजगार किन भइरहेछ भने त्यो पाठ्यक्रममा हामीलाई रोजगारी सम्बन्धी केही पनि सिकाउँदैन। त्यो भने पाठ्यक्रम चेन्ज गर्नुपर्छ। र 2 दिन राम्रो भएको छ, म चाहिँ राम्रो भन्छु, किन थाहा छ? बिहान 9 बजेबाट गइयो भने हप्तामा 5 दिनभन्दा 5 घन्टा, त्यो भयो 5 घन्टा गर्ने 8 घन्टा हो। शुक्रबार पनि बेलुकासम्म गरेपछि त 4 घन्टा त्यो थप्नुहोस्, 5 4 कति भयो? 9 घन्टा। अब 9 घन्टा एक्स्ट्रा काम भएपछि त एक दिन बराबर भयो नि त। 2 दिन मान्छे आफ्नो घरायसी काम पनि गर्छ, रिफ्रेसमेन्ट हुन्छ। यो चाहिँ राम्रो भएको छ, यो चाहिँ नराम्रो कुरा होइन, यो चाहिँ राम्रो हो।
अर्थ मन्त्रालयले अब महिनाको दुईचोटि तलब दिने सरकारी कर्मचारीलाई भनेर निर्णय गरेको छ।
15-15 दिनमा
यसप्रति तपाईँको धारणा?
यो त हप्ता हप्तामा दिँदा पनि हुन्छ,
डेली दिँदा गर्ने त पार्टीले।
होइन, हप्ता हप्तामा दिँदा हुन्छ, किनभने यो हप्तामा दियो भने यसले फाइदा गर्छ। कस्तो फाइदा गर्छ सुन्नु, एक हप्तामा तपाईँले तलब दियो भने एक हप्तामा घरबेटीको घरभाडा पनि तिर्न पाइयो, घरबेटीले एक हप्तामा गएर तपाईँको खाद्यमा खाएको रासन पनि तिर्न पाइयो, त्यो रासनवालाले एक हप्तामा तपाईँको फ्याक्ट्रीको चामलको बिल पनि तिर्न पाइयो। अनि इकोनोमी के हुन्छ भने छिटो रनिङ हुन्छ,
सेभिङ।
तर नेपालका कर्मचारीहरू लेबर जस्तो त होइन नि त।
यो चाहिँ राम्रो हुन्छ। कसको
यो तपाईँले भने चाहिँ लेबरहरूको लागि ठिक होला, तर कर्मचारीहरूको त
किन any government employee are the servant of the public भन्छ, उहाँ जनताको नोकर हो सरकारी कर्मचारी, त्यसमा दुई मत छैन। हामी पनि नोकर हो जनताको, हामी पनि जनताको नोकर हो, कर्मचारी पनि जनताको नोकर हो। अब यो ठेट भाषामा, अब नेपाली भाषामा बोल्ने हो भने जनताको सेवक हो होइन। अब हाम्रो जुम्ली भाषा र पश्चिमेली भाषा पनि जनता नोकर हो, सिधा कुरो त्यही हो। हामी पनि हो फेरि है, किनभने जनताबाट राजस्व तिरेको तलब खाएपछि हामी नोकर होइन त, हामी पनि नोकर हो, कर्मचारी पनि नोकर हो, त्यो मालिक होइन है कर्मचारीहरू। यो चाहिँ भरम नपाले हुन्छ। फेरि कर्मचारीले पनि यो कुरा सुन्नुहोस् राम्रोसँग, तपाईँ जनताको सेवक हो, जनताको हाकिम होइन, फेरि यो कुरा चाहिँ याद गर्नु। हस्, धन्यवाद। जय।